कतै दुर्गाले षड्यन्त्र गरेर मलाई फसाउन गाउँ गएकी त होइन? होइन, गाउँ गए पनि त फोन सम्पर्क हुनुपर्ने हो नि। किन उसको फोन सम्पर्क भइरहेको छैन? यहाँ केही न केही रहस्य त पक्कै छ।
मम्मी,
हजुर।
भोलि बाबा जसरी पनि घर आउनुहुन्छ।
तिमीलाई कसरी थाहा भयो?
ढुक्क हुनु कि आउनुहुन्छ।
के विनोदले दुर्गाको पछाडि लागेर आफ्नो परिवार बिर्सदा माया र उजेलीले सहनु परेको यो पीडाको अन्त्य कहिले होला? अनि सानी उजेलीले बाबालाई फर्काउन लेखेको यो चिठीले विनोदको पत्थर मन पगाल्न सक्ला त? नेपाली टेलिश्रृङ्खला टुहुरीको भाग 253मा अत्यन्तै भावुक र नाटकीय मोडहरू थपिएका छन्, जहाँ विनोदले घर आउँछु भनेर माया र उजेलीलाई बाटोमा कुर्न लगाए पनि अन्तिम समयमा दुर्गाको टाउको दुखेको बहाना बनाएर फेरि उनीहरूकै आशामा पानी फेरिदिन्छन्। उता गाउँमा भने माइलो मितिनी र छिमेकीहरूको सामूहिक सहयोगले बिरामी विनिसाको स्वास्थ्यमा राम्रो सुधार देखिन थालेको छ र उनलाई बिस्तारै अड्याएर हिँड्याउन थालिएको छ, जसले गाउँमा खुसीको सञ्चार गराएको छ। यता घरमा दिनहुँ आमा रोएको देख्न नसकेर उजेलीले आफ्ना कलिला हातहरूले बाबालाई घर फर्किन बिन्ती गर्दै भावुक चिठी लेख्छिन् र गोपाल अङ्कललाई कुरेर भोलिपल्ट अफिसमा बाबाको हातमा पुर्याइदिन आग्रह गर्दै सुम्पिन्छिन्। अर्कोतर्फ विनोदलाई अन्धो बनाएर अल्झाइरहेकी दुर्गा भने कसैलाई केही नभनी सुटुक्क एउटा चिठी छोडेर गाउँतिर लागेपछि बल्ल विनोदको मनमा आफू फस्न लागेको र दुर्गाले षड्यन्त्र गरिरहेको शङ्का उब्जिन थाल्छ। चिठी विनोदलाई दिएपछि अब आगामी भागहरूमा गोपालले उजेलीको त्यो मर्मस्पर्शी चिठी विनोदलाई दिएपछि र दुर्गाको वास्तविक रूप बाहिर आएपछि विनोदले आफूले गरेको गल्ती महसुस गरी माया र उजेलीको शरणमा फर्किनेछन् भन्ने बलियो अनुमान गर्न सकिन्छ। त्यसैले क्षणिक मोह र बाहिरी मान्छेको भ्रममा परेर आफ्नो घर परिवार, श्रीमती र सन्तानको सच्चा मायालाई कहिल्यै लत्याउनु हुँदैन भन्ने गहिरो सन्देश यस भागले दिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।